साथीहरू, आज मैले एउटा यस्तो विषय उठान गर्न लागिरहेको छु जुन विषय एक समय नेपालमा बहुत चर्चाको विषय बनेको थियो। हाल आएर सो विषय अदालत, अख्तियार र सीबीआई सबै मौन रहेको छ। त्यो मौन रहनुको कारण हो त्यो अनियमितता प्रकरणमा, त्यो प्रकरणमा हाई प्रोफाइल व्यक्तिहरू जोडिसकेपछि सो विषयले गति लिन सकेको छैन। त्यो विषयमा आज यहाँहरूसँग सानो मैले जाने बुझेको र मैले यसो खोज्दा भेटेका प्रमाणहरूका आधारमा मैले आज यो एउटा भिडियो बनाउन लागिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल रहेको बेलामा काठमाडौँको एउटा मुटुमा रहेको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण हुन्छ। त्यो जग्गा प्रकरणमा धेरैजना व्यक्तिहरू मुछिन्छन्। केहीलाई सजाय हुन्छ भने केहीलाई छुट हुन्छ, सफाई दिइन्छ। त्यो विषयमा आज यहाँहरूसँग चर्चा गर्न लागिरहेको छु। सुरुमा हामीले बुझौँ बालुवाटार जग्गा घोटाला के हो। काठमाडौँको बालुवाटार स्थित ललिता निवास परिसरमा 114 रोपनी क्षेत्रफलमा फैलिएको सो जग्गा कसैले व्यक्तिको नाममा नामसारी हुन्छ। यो जग्गा राणाकालमा राणा परिवारले बनाएको दरबार र परिसर थियो। 2021 सालमा भूमि सुधार मार्फत त्यो जग्गा सरकारले आफ्नो नाममा लिएर आउँछ। तर विभिन्न कालखण्डमा नक्कली कागजातहरू बनाएर भूमाफियाहरूसँग मिलेर कर्मचारीको संलग्नतामा त्यो जग्गा व्यक्तिको नाममा गैरकानुनी रूपमा पास गरिन्छ। कसरी भयो घोटाला? सरकारी कर्मचारी, भूमाफिया र प्रभावशाली व्यक्तिहरूको मिलेमतोमा नक्कली नामसारी कित्ता काट र हकदार नभएका व्यक्तिको नाममा कित्ता पारेर जग्गा हडपिएको पाइन्छ। केही व्यक्ति र संस्थाले त्यो गैरकानुनी कित्ता किनेर ल्याएका थिए। अनुमानित मूल्य अर्बौँ रुपियाँ बराबरको जग्गा गैरकानुनी रूपमा निजी स्वामित्वमा पुगेको छ। जग्गा हडप्ने र गैरकानुनी कित्ता पासमा संलग्न भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा हडप्ने र गैरकानुनी रूपमा कित्ता पास गर्ने व्यक्तिहरू भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्रीदेखि मन्त्रीहरूको नाम सार्वजनिक गरेको थियो। जसअनुसार पूर्व प्रधानमन्त्रीहरूमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा नीतिगत निर्णय गरेको भनेर अनुसन्धानले देखाएको थियो। अर्का प्रधानमन्त्री रहेका छन् बाबुराम भट्टराई। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट निर्णय गरेको भनेर अनुसन्धानमा उनको पनि नाम जोडिएको। दुवैजनाले आफूहरूले कानुनी रूपमा आएको प्रक्रिया अघि बढाएको हो भनेर आरोप स्वीकार गरिसकेको अवस्था छ। अब पूर्व मन्त्रीहरूमा हेरौँ। विजय कुमार गच्छेदार त्यति बेला भौतिक पूर्वाधार मन्त्री थिए। उनलाई भ्रष्टाचार गरेको अभियोगमा उनको सांसद पद नै गुमिसकेको छ। चन्द्रदेव जोशी, धनराज गुरुङ त्यति बेला उनी सहरी विकास मन्त्री थिए। भूमाफिया र व्यापारीहरूमा रङ्गबहादुर सिंह, शारदा प्रधान, विजय कुमार मिश्रा र केही व्यापारी र ठुला घर जग्गा कारोबारी गर्ने कम्पनीहरू रहेका छन्। त्यो विषयमा कानुनी स्थिति के रहेको छ त भन्दा 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो। करिब 175 जना विरुद्ध भ्रष्टाचारको मुद्दा चलाएको थियो। कतिपय भ्रष्टाचार मुद्दा मात्र होइन, सरकारी जग्गा हडपेको मुद्दा पनि परेका छन्। केही आरोपीहरू धरौटीमा छुटिसकेका पनि छन् भने केही अझै मुद्दा पुरा हुन बाँकी नै रहेको छ। प्रमुख आरोपी को रहे र तिनका हालका स्थिति, हालको कानुनी प्रक्रिया के भइरहेको छ? विशेष अदालतको फैसला फेब्रुअरी 2023 मा भएको थियो। 131 जनालाई दोषी ठहर गर्दै, जसमा पूर्व सचिवहरू दीप बस्याल र छविराज पन्त, ठुला व्यापारी र सरकारी कर्मचारीहरू समेत छन्। उनीहरूलाई जेल सजाय र जरिवाना तोकिसकेको छ। 65 जनाको जग्गा फिर्ता गरी रजिस्ट्री गरिसकेको छ। यसमा पनि केही यस्ता व्यक्तिहरू छन् जो हाई प्रोफाइल व्यक्तिहरू, जो विभिन्न बिचौलिया मार्फत, विभिन्न भूमाफियाहरू मार्फत जग्गा आफ्नो नाममा लिएर आइसकेपछि, भ्रष्टाचारको मुद्दाहरू चलिसकेपछि उनीहरू बच्नको लागि सो जग्गा नेपाल सरकारको नाममा फिर्ता दिन तयार भए। त्यही जग्गा फिर्ता दिएकै भरमा उनीहरूलाई मुद्दा नै चलाइएन। ती व्यक्तिहरूमा पर्दछन् तत्कालीन अर्थमन्त्री एवं नेकपा एमालेका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल। पौडेलका छोरा नवीनले जग्गा आफूले नचिनेको अवस्थामा खरिद गरेको स्वीकार गरेका थिए र जग्गा फिर्ता गर्ने बाचा गरिसकेपछि उनलाई मुद्दा नै चलाइएन, मुद्दा दर्ता नै गरिएन। त्यस्तै अर्का व्यक्ति रहेका छन् कुमार रेग्मी। पूर्व सर्वोच्च अदालतका न्यायाधीश रेग्मीले पनि जग्गा अख्तियारमा बयान दिएर फिर्ता गर्ने सहमति भएपछि उनलाई पनि मुद्दा नै चलाइएन। जग्गा फिर्ता नगर्नेहरूमा पनि छन्, जग्गा फिर्ता गर्ने बाचा नै गरेनन्। तीमध्ये पर्दछन् मिनबहादुर गुरुङ, भाटभटेनी सुपर मार्केटका सञ्चालक, जो 26 देखि 29 रोपनी जग्गा खडा गरेका थिए, जुन आफ्नो नाममा खडा गरेका थिए। अदालतले दोषी ठहर गरी जुर्माना माग गरेको छ। अर्का व्यक्ति रहेका छन् शोभाकान्त ढकाल र राजकुमार सुवेदी, भूमाफिया र नक्कली मोहीहरू फर्जी बनाउने मुख्य व्यक्ति हुन्, जसलाई विशेष अदालतले दोषी ठहर गरेको छ। उनीहरूको सहयोगी र सरकारी कर्मचारीहरू जस्तै दीप बस्याल, छविराज पन्त, साथै कैलाशधर देउजा र अन्य उच्च पदस्थ कर्मचारीहरू समेत दोषी ठहर पाइसकेको छ। तर जग्गा फिर्ता नगरेकै भरमा मुद्दा नचलाइनुले भने एउटा नेपालको कानुनमाथि नै प्रहार गरेको छ। कसैले किर्ते गरेर सरकारी जग्गा आफ्नो नाममा लिएर आउँछ, भ्रष्टाचार मुद्दा दायर भइसकेपछि जग्गा फिर्ता गर्ने शर्तमा उसलाई कुनै गल्ती नै नगरेको जस्तो उसलाई छुट दिइन्छ। यो छुट केवल राजनीतिक पहुँचवालाको लागि मात्र हो। यदि त्यही ठाउँमा एउटा सामान्य घरको सामान्य परिवारको व्यक्ति थियो भने आजसम्म पनि ऊ जेलको चिसो हावा खान बाध्य हुने थियो। तर यिनीहरूलाई छुट छ। त्यो छुट दिने जन फेरि हामी नै हो, यिनीहरूलाई जिताएर पठाउने हामी नै हो, त्यो छुट दिएको हामीले हो। अब सोच बदल्नु जरुरी छ, होइन भने यस्ता भूमाफियाहरू अझै धेरै जन्मिँदै जानेछन्। शीर्ष राजनीतिक व्यक्तिहरूले सफाइ पाएका छन्। तीमा पूर्व मन्त्री, पूर्व उपराष्ट्रपतिदेखि प्रमाण कम भएको भन्दै उनीहरूलाई सफाइ दिएको छ। हाई प्रोफाइल व्यक्तिहरूलाई सफाइ दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2025 मार्चमा फैसलामा उच्च स्तरीय नेताहरू पाइएको सफाइप्रति अख्तियारले सर्वोच्चमा अपिल दर्ता गरेको छ। स्थापित कानुन प्राविधिकहरूलाई व्यवस्था गरिएको भन्दै सबै सफाइ हुन नहुने भन्दै पुनः समीक्षाको माग गरिएको छ। सुरुमा 300 जनाभन्दा बढीलाई अनुसन्धान गरी 175 बढीलाई अख्तियारले दोषीको आरोप लगाइसकेको छ। जाल साझी गरेको आरोप कागजात बनाएर अनुसन्धानमा राखिएको छ, तर हालसम्म पनि ठगी मुद्दा सक्रिय रूपमा गरिएको छैन। तर अहिले मुख्य रूपमा प्लट जालसाजीको केसमा मात्र अनुसन्धान भइरहेको छ। सरसर्ती हेर्दा पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई कुनै पनि कानुनले छोएको देखिँदैन। एउटा विजय कुमार गच्छेदारलाई दोषी देखाइयो, उनले गल्ती गरेका थिए, उनी जस्तै गल्ती गर्ने अरू पनि थिए, तर अरूलाई कानुनले छोएको देखिन्न। पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको त प्रत्यक्ष रूपमा नाम जोडिसकेको छ, तर पनि उनीहरूलाई सामान्य बयान लिनुबाहेक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले र नेपाल सरकारले कुनै पहल कदम चालेको छैन। यो केस एउटा ललिता निवास जग्गा प्रकरण मात्र होइन, आज यो केसले गर्दा अन्य घटनाहरू पनि बढ्दै गइरहेको छ। सरसर्ती हेर्ने हो भने यो केस राजनीतिक खिचातानीको बिचमा पिसिएको छ, जुन आफूले गरेको गल्ती ढाकछोप गर्न लागि परेको छ। एकले अर्कोलाई बचाउने खेल भएको छ, तर एक दिन सबैको हिसाब पक्कै आउनेछ। जसले यो जग्गा घोटाला गरेको छ एक दिन ऊ कानुनको नजरमा आउने नै छ। त्यो दिन कहिले आउला भन्न सकिन्न, तर सरकारी जग्गा मिच्नेहरू, सरकारी जग्गा आफ्नो नाममा गर्नेहरू, किर्ते गर्नेहरू एक दिन सजायको भागीदार अवश्य बन्नुपर्नेछ। तबसम्मको लागि हाम्रो नेपाल खबर हेर्दै गर्नुहोला र हाम्रो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेज पनि फलो गर्नुहोला। यस्तै अन्य भ्रष्टाचारका केसहरू जुन पेन्डिङ रहेका छन् त्यो बारेमा के भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।